पुथाउत्तरगंगा गा.पा.वा वार्ड नम्बर 5 गर। यहाँ चाहिँ हाम्रो के समस्या छ भने बिजुलीको समस्या छ, टावरको समस्या छ। के गर्नु, यस्तै छ है। बिहान 10 बजीतिर आउँछ टावर। 10 बजे टावर आइसकेपछि अब कहिले 2-3 बजी गइदिन्छ पानी पऱ्यो भने, अनि पानी परेन भने त्यही 5-6 बजेसम्म रहन्छ। अब बिजुलीको र टावरको चाहिँ एकदम समस्या छ यो हाम्रो गाउँमा चाहिँ। बिजुली गएको नि अब 6-7 महिना भइसक्यो, अब खै नबन्ने अवस्था छ अरे। अब खै सबै कुराको समस्या छ कि यहाँ चाहिँ। अनि मेन समस्या चाहिँ अब मेन समस्याहरू चाहिँ तिनवटा छ हाम्रो ठाउँमा चाहिँ। एउटा नम्बर 1 मा छ टावरको समस्या छ, जुन बिहान 10 बजे 9 बजीतिर टावर दियो भने साँझ बढी बस्यो भने 6 बजेसम्म चाहिँ रहन्छ, त्यहाँदेखि चाहिँ गइहाल्छ टावर। अनि नम्बर 2 मा छ बिजुलीको समस्या। हाम्रो ठाउँमा चाहिँ बिजुली पहिला पहिला चाहिँ आउँथ्यो, तर अहिले चाहिँ 6-7 महिना भइसक्यो हाम्रो गाउँमा चाहिँ बिजुली नै छैन। मोबाइलहरू नि अब सोलरबाट चार्ज गर्नुपर्छ। अनि नम्बर 3 मा हाम्रो ठाउँमा रोड आइपुगेछ, तर बर्खा लाग्यो कि गाडी आउनै बन्द हुन्छ। धेरै टाढासम्म चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। केही तलतिर गइयो भने, केही दुख बिमार भइयो भने यही समस्या छ हाम्रो गाउँमा। यो पुथाउत्तरगंगा गाउँपालिकामा चाहिँ यही समस्या छ। अरू अरू ठाउँमा चाहिँ अब जस्तै गुन्मा अनि मैकोटतिर चाहिँ अब त्यही अब टावर र गाडीको समस्या मात्रै हुन्छ, बिजुली चाहिँ आइरहन्छ। यो हाम्रो ठाउँमा चाहिँ न त बिजुली आउँछ, न त टावरले काम गर्छ, न त गाडी नै हो कि, यस्तो समस्या भइरहन्छ यहाँ। अनि टावर दिए पनि अब नेट चलाउँछु भनेपछि अब नेट चलाउनको लागि उता 10-15 मिनट हिँडेर जानुपर्छ, कहिले कहिले चाहिँ अब त्यही यतातिर जानुपर्छ, यता 10-15 मिनट यता हिँडेर जानुपर्छ, जुन हाम्रो गाउँमा चाहिँ नेट चल्दैन कि। यस्तो समस्याहरू छ हाम्रो गाउँमा। अब के गर्नु, अब समस्या भयो भने आफ्नो ठाउँमा छ, अब के गर्नु, नेताहरूले के पहल गर्दैनन्, अब जस्तो छ त्यस्तै ठिक छ भन्ने जस्तो गर्छन्। अब के गर्नु, यस्तै छ हाम्रो गाउँमा चाहिँ। यो हाम्रो गाउँ हो।